यो उपन्यास नेपाली साहित्यका शिखर पुरुष बीपी कोइरालाको त्यो मनोवैज्ञानिक यथार्थबाट प्रेरित छ, जहाँ मानव मनको यौनिक मनोविज्ञान र अस्तित्ववादी चेतनालाई निर्धक्कसँग प्रस्तुत गरिन्थ्यो। बीपीले जसरी यौनलाई केवल शरीरको तृष्णा मात्र नभई एउटा प्रगतिशील र विद्रोही भावनाको रूपमा चित्रण गर्नुभयो, यो कथाले पनि त्यस्तै एउटा गहिरो गोरेटो पछ्याएको छ। सुरुमा यो उपन्यासले तपाईहरूलाई यौन र शारीरिक सामिप्यताको संसारमा लैजाला, तर यसको भित्री तहमा पुग्दा तपाईँले एउटा यस्तो प्रगतिशील र क्रान्तिकारी प्रेम भेट्नुहुनेछ जसले शरीरको सीमालाई नाघेर सिधै आत्माको गहिराईलाई स्पर्श गर्दछ। तपाईहरूलाई लाग्न सक्छ सुरुमा यो त एउटा आधुनिक रोमाञ्च रहेछ, तर अन्त्यसम्म पुग्दा यसले तपाईँलाई एउटा यस्तो भावनात्मक बिन्दुमा पुर्याउनेछ जहाँ तपाईँको आँखा रसाउनेछन् र प्रेमप्रतिको तपाईँको दृष्टिकोण सदाको लागि बदलिनेछ। ल, अब सुरु गरौँ है। जिन्दगी कहिलेकाहीँ हामीले सोचेको भन्दा एकदमै भिन्न मोडमा उभिएको हुन्छ। 2013 को कुरा हो। म अमेरिकाको भर्जिनियामा आफ्नो भविष्य खोजिरहेको थिएँ। ब्याचलर सकेर कामको खोजीमा भौतारिँदै गर्दा जिन्दगी एउटा ग्यास स्टेसनको रुटिनमा खुम्चिएको थियो। ग्यास स्टेसन मतलब पेट्रोल पम्प। दिउँसो 3 बजे गयो, बेलुका 11 बजे फर्कियो। जिन्दगी एउटा मेसिन जस्तो भएको थियो। मलाई लाग्थ्यो मेरो जिन्दगीमा अब कुनै नयाँ रङ आउनेवाला छैन। दसैँको बेला थियो। परदेशमा नेपालीहरूले एउटा पिकनिक आयोजना गरेका थिए। मन नहुँदा नहुँदै पनि साथीहरूको करले म त्यहाँ पुगेँ। भिडभाड थियो, तर मेरो लागि सबै बिरानो। त्यही भिडको बिचमा मेरो नजर एक्कासी एउटी केटीमा अडियो, सिमरन। मैले उनलाई पहिला पनि मलहरूमा देखेको थिएँ, तर हाम्रो कहिले संवाद भएको थिएन। उनी निलो जिन्स र सेतो टी-सर्टमा कति सरल तैपनि कति आकर्षक देखिएकी थिइन्। पिकनिकमा बुढापाकाहरूको कुराले गर्दा उनी अलि छटपटिरहेको देखिन्थिन्। मलाई पनि त्यस्तै भइरहेको थियो। म आइस बक्स नजिकै गएँ, दुईवटा बियर निकालेँ र एउटा उनलाई अफर गरेँ। तपाईँ पनि बोर हुनुभएको हो? मैले सोधेँ। उनले मुस्कुराउँदै बियरको क्यान समातिन्। म त मर्न लागिसकेँ। पहिलो पटक यस्तो नेपाली पिकनिकमा आएको, सोचेको भन्दा अलि भिन्न हुने रहेछ। उनको आवाजमा एउटा यस्तो कम्पन थियो जसले मेरो पुरानो यादलाई ताजा गरेको जस्तै लाग्यो। हामी कुरा गर्दा गर्दै उनले बियरको चुस्की लिइन्। अचानक बियरको अलिकति फिज उनको सेतो टी-सर्टमा पोखियो। त्यो सेतो कपडा भिज्ने बित्तिकै उनको शरीरको बनावट अलि प्रष्ट देखिन थाल्यो। उनी निकै अप्ठ्यारोमा परिन्। ओहो सरी, उनले लजाउँदै भनिन्। मैले नजिकैको रेस्टरुम देखाइदिएँ। त्यो पिकनिक स्पटको रेस्टरुम अलि एकान्तमा र टाढा थियो। उनी एक्लै जान हिचकिचाइन्। सायद भर्खरै साँझ पर्न लागेकोले होला उनलाई डर लागेको थियो। म उनीसँगै गएँ। रेस्टरुममा पुगेपछि उनले भनिन्, यसको त लक नै लाग्दैन रहेछ, म कसरी भित्र जानु? म भित्र हुँदा बाहिरबाट कसैले खोलिदियो भने? मैले भने, म बाहिरै बस्छु, तिमी ढुक्क भएर जाऊ। मैले बाहिरबाट ढोका समातेर भरोसा दिएँ, तर भित्र गएको केही बेरमै उनले मलाई अत्तालिँदै बोलाइन्, म त बर्बाद भएँ, हेर्नु न, मसँग अर्को टी-सर्ट नै छैन, यो त पुरै भिजेको रहेछ, म बाहिर कसरी आउनु? सबै पारदर्शी देखिएको छ मेरो लुगाभित्र। मैले आफ्नो माथिको सर्ट फुकालेर उनलाई दिएँ। उनले ढोका थोरै खोलिन् र मबाट त्यो सर्ट लिइन्, तर त्यही बेला म भुलबस भित्र छिर्न पुगेँ। कोठा सानो थियो। उनी केवल आफ्नो भित्री वस्त्रमा मात्र थिइन्। हाम्रो आँखा जुध्यो। म स्तब्ध भएँ। मेरो शरीरमा एउटा विद्युतीय लहर दौडियो। उनी पनि मलाई हेरेर त्यही नै स्थिर भइन्। त्यो क्षणमा कुनै अश्लीलता थिएन, बरु एउटा यस्तो सामिप्यता थियो जुन शब्दमा वर्णन गर्न सकिँदैन। उनका गाला राता भएका थिए। उनले बिस्तारै मेरो हात समातिन्। उनको स्पर्श तातो थियो। उनले मेरो ओठमा आफ्नो ओठ राखिन्। त्यो हाम्रो पहिलो चुम्बन थियो, जसमा तिर्सना पनि थियो र एउटा अनौठो वियोगको पूर्वाभास पनि थियो। हामीले त्यही त्यो एकान्त रेस्टरुममा एकअर्कालाई पहिलो पटक महसुस गर्यौं। बाहिर मानिसहरूको चहल पहल थियो, तर हाम्रो लागि संसार त्यही चार दिवारभित्र सीमित थियो। हामी बीचमा शारीरिक सम्पर्क भयो त्यही रेस्टरुममै। अचम्म भयो, जब हामी बाहिर निस्क्यौं, सिमरनले मेरो टी-सर्ट लगाएकी थिइन् र आफ्नो भिजेको टी-सर्ट झोलामा राखेकी थिइन्। उनले मलाई भनिन्, यो टी-सर्ट लिन तिमी कहिले आउँछौ? कि म नै तिम्रोमा ल्याइदिउँ? मैले उनको आँखामा हेरेँ। त्यहाँ एउटा यस्तो रहस्य थियो जसलाई बुझ्न मलाई बाँकी 7 दिन लाग्नेवाला थियो। म नै आउँला, मैले भने। उनले मलाई एउटा ठेगाना मेसेज गरिन् र त्यहीँबाट सुरु भयो हाम्रो 7 दिन 7 रातको त्यो अनौठो र भावुक यात्रा।
पिकनिकको भोलिपल्ट मेरो फोनमा एउटा मेसेज आयो सिमरनको। टी सर्ट त भोलि मात्र सुक्छ होला, ड्रायर बिग्रेको रहेछ। मैले मुस्कुराउँदै जवाफ लेखेँ, त्यो टी सर्ट तिमी नै राख न, एउटा उपहार भयो तिमीलाई। तर उनले मानिनन्। उनले भनिन्, कपडा उपहार राम्रो होइन भन्छन्, बरु आज मलाई डाउनटाउनमा भेट्न आउन सक्छौ? आन्टीहरूसँग डिनरमा आएकी छु, अहिले एउटा सानो मिटिङ छ, के 30 मिनट मलाई कम्पनी दिन सक्छौ? मैले नाइ भन्ने त कुरै थिएन, होइन? म गाडी लिएर हुइकिएँ। 16 मिनटको बाटो काट्दा मेरो मुटुको धड्कन गाडीको इन्जिनभन्दा छिटो चलिरहेको थियो। उनी रेस्टुरेन्ट बाहिर उभिएकी थिइन्। रातिको स्ट्रिट लाइटको मधुरो उज्यालोमा उनी झन् अप्सरा जस्तै देखिएकी थिइन्। मैले गाडीको ढोका खोलिदिएँ। उनी बिस्तारै भित्र पस्दै भनिन्, thank you gentleman. हामीले गाडी अगाडि बढायौँ। सहरको भिडभाडमा हाम्रो मौनताले धेरै कुरा बोलिरहेको थियो। अचानक सिमरनले मेरो दाहिने हात आफ्नो दुवै हातले समातिन्। म देब्रे हातले स्टियरिङ सम्हालिरहेको थिएँ। उनले मेरो हातलाई बिस्तारै आफ्नो ओठ नजिक लगिन् र मेरा औँलाहरू चुम्न थालिन्। उनको त्यो न्यानो स्पर्शले मेरो शरीरमा एउटा विद्युतीय लहर दौडियो। नरेश, तिमीलाई कस्तो लागिरहेको छ? उनले सुस्तरी सोधिन्। मलाई लाग्दैछ म कुनै सपनामा छु सिमरन, मैले इमान्दारीपूर्वक भने। उनले मलाई एउटा लेक नजिकैको पार्क अगाडि गाडी रोक्न लगाइन्। रातको समय, पार्कको पार्किङ लट पुरै खाली थियो। एउटा विशाल रुखको फेदमा जहाँ अँध्यारोले राज्य गरिरहेको थियो, मैले गाडी त्यहीँ पार्क गरेँ। हामी पछाडिको सिटमा गयौँ। गाडीको त्यो सानो र एकान्त ठाउँमा हाम्रो सासको तातोपनले सिसाहरू धुमिल हुन थाले। मैले उनलाई बिस्तारै अँगालोमा बाँधेँ। सिमरनको आजको प्रतिक्रिया पिकनिकको दिनभन्दा बढी भावुक र गहिरो थियो। उनले मलाई यति कसेर समातेकी थिइन् कि मानौ मलाई छोड्दा उनी कतै बिलाउने छिन्। बाहिरको संसारमा के भइरहेको छ, कसैले देख्छ कि भन्ने डरभन्दा पनि हामी बीचको त्यो कनेक्सन बलियो हुँदै गयो। हामीले एकअर्काको शरीरको बासना र धड्कनलाई महसुस गर्यौँ। त्यो रातको सामिप्यतामा एउटा यस्तो पागलपन थियो कि जुन केवल दुईवटा प्यासी आत्माहरूको पुनर्मिलनमा मात्र सम्भव हुन्छ। नरेश, यदि यो रात कहिले नसकिने भए हुन्थ्यो नि है, उनले मेरो छातीमा टाउको राख्दै भनिन्। उनको स्वरमा एउटा अनौठो विस्मात थियो। मैले उनको निधारमा चुम्बन गरेँ। यो त सुरुवात मात्रै हो सिमो, हाम्रो अगाडि त धेरै रातहरू बाँकी छन्। हामीले त्यही कारको पछाडि फेरि माया गर्यौं, शारीरिक सम्पर्क राख्यौं, तर त्यो मायामा भिन्नै भावना थियो। शरीरको मिलनभन्दा पनि मनको मिलन जस्तै थियो। वर्षौंदेखि टुटेका आत्माहरू जोडिएको जस्तो लागेको थियो। जब मैले उनलाई रेस्टुरेन्टमा वापस ड्रप गरेँ, मिटिङ सकिएर उनका आन्टीहरू बाहिर निस्किँदै हुनुहुन्थ्यो। सिमरनले मलाई टाढैबाट इसारा गरिन्। उनले भनिन्, भोलि बिहान खाना खान यतै आउनु है मेरोमा, आन्टीहरू बाहिर जाँदै हुनुहुन्छ, हामी दुईजना मात्रै एक्लै हुनेछौँ। मैले घर फर्किँदा बाटोभरि त्यही 30 मिनटको बारेमा सोचिरहेँ। सिमरनको त्यो हतार, उनको त्यो गहिरो चुम्बन र उनको आँखामा बेला बेला देखिने त्यो शून्यता, कता कता मलाई लागिरहेको थियो कि सिमरनले मलाई केही भन्न खोजिरहेकी छिन्, तर शब्द पाइरहेकी छैनन्। भोलिको बिहानले मेरो जिन्दगीको सबैभन्दा ठूलो राज खोल्नेवाला थियो। मैले ढोकाको घन्टी बजाएँ। केही बेरपछि ढोका त खोल्यो, तर अगाडि कोही थिएन। म अलि अल्मलिँदै भित्र पसेँ। अचानक ढोकाको चेपबाट सिमरन निस्किन् र सरप्राइज भन्दै मलाई अँगालो हालिन्। उनी केवल आफ्नो भित्री वस्त्रमा मात्र थिइन्, मतलब दुई पिसमा। उनको यो रूप देख्दा म केही बेर निशब्द भएँ। आज दिनभरि हामी यसरी नै बस्ने है, कुनै औपचारिकता बिना, उनले मुस्कुराउँदै भनिन्। उनले मलाई पनि हलुका कपडामा बस्न आग्रह गरिन्। उनले किचनमा खाना पकाउन सुरु गरिन्। बाहिरको घाम कोठाभित्र छिरिरहेको थियो, तर भित्रको वातावरण अर्कै थियो। म बिस्तारै उनको पछाडि गएँ र उनलाई कम्मरबाट समातेर अँगालो हालेँ। हलिउडका फिल्महरूमा देखिने त्यो रोमान्टिक दृश्य आज मेरो आफ्नै जिन्दगीमा घटिरहेको थियो। मैले उनको कपाल बिस्तारै हटाएर उनको घाँटीमा चुम्बन गरेँ। उनको शरीरमा एउटा सिर्लिङ्ग भाव दौडिरहेको मैले महसुस गरेँ। मैले उनलाई आफूतिर फर्काएँ र किचनको सिङ्क टेबलमा बसालेँ। हामी एकअर्काको आँखामा हराइसकेका थियौँ, तर अचानक सिमरनको आँखामा आँसु टिलपिलाउन थाल्यो। म झस्किएँ। के भयो सिमु, मैले केही गल्ती गरेर? उनले आफ्नो आँसु पुछ्दै भनिन्, होइन नरेश, यो खुसीको आँसु हो। तिमीलाई लाग्ला यो सबै शारीरिक आकर्षण मात्रै हो, तर मेरो लागि यो 10 वर्षको प्रतीक्षा हो। म अलमल्लमा परेँ। 10 वर्ष? तिमी के भन्दैछौ सिमरन? उनले मेरो गालामा समातेर भनिन्, काठमाडौँ चाबेल, भुवन सरको ट्युसन सेन्टर, बेलुका 6 बजेको ब्याच।
सम्झना छ? म त्यही सिमरन हुँ जो सधैँ तिम्रो पछाडिको बेन्चमा बस्ने गर्थे। मेरो दिमागमा एउटा बिजुली चम्कियो। 10 वर्ष। त्यो बेलाको सिमरन एकदमै लजालु थिइन् र म आफ्नो घरको समस्या, मम्मी र बाबाको झगडामा यति अल्झिएको थिएँ कि मैले आफ्नो वरिपरिको संसार देख्नै सकेको थिइनँ। तिमीलाई त्यो बेलादेखि नै मैले औधी मन पराउँथेँ नरेश, उनले भनिन्। कतिपटक मैले तिमीसँग बोल्न खोजेँ, तर तिमी सधैँ आफ्नो सोचमा हराइरहेका हुन्थ्यौ। आज अमेरिकाको यो सहरमा यसरी तिमीलाई पाउँदा मलाई लाग्दैछ मेरो 10 वर्षको तपस्या पुरा भयो। मैले उनलाई झन् कसेर अँगालो हालेँ। मलाई ग्लानी महसुस भयो। सरी सिमु, मैले त्यो बेला तिमीलाई चिन्नै सकिनँ। म आफै टुटेको थिएँ। तिमीले सरी भन्नु पर्दैन नरेश, आज तिमी मसँगै छौ, यो नै ठुलो कुरा हो। पिकनिकमा माहौल नै त्यस्तो बन्यो कि मैले आफूलाई रोक्न सकिनँ। किचनमा तरकारी पाकिरहेको थियो। कुकरको सिटी लाग्यो, तर हाम्रो समय रोकिएको थियो। आजको त्यो सामिप्यतामा केवल तृष्णा मात्र थिएन, त्यसमा एउटा गहिरो प्रेम र 10 वर्षको समर्पण लुकेको थियो। हामीले त्यसपछि लिभिङ रुमको सोफामा बसेर नेटफ्लिक्स हेऱ्यौँ, तर हाम्रो ध्यान फिल्ममा भन्दा एक अर्काको स्पर्शमा बढी थियो। सिमरनको हरेक स्पर्शमा एउटा यस्तो आतुरता थियो, मानौ उनी यो पललाई सधैँको लागि कैद गर्न चाहन्थिन्। उनले मलाई भनिन्, नरेश, यदि म तिमीबाट कतै टाढा गएँ भने तिमी के गर्छौ? मैले उनको मुख थुनिदिएँ। कहाँ जान्छौ र? बल्ल त भेटेको छु। मलाई थाहा थिएन कि यो त केवल 7 दिनको त्यो यात्राको एउटा सुरुवात मात्रै थियो। सिमरनको त्यो 10 वर्ष पुरानो प्रेमको स्वीकारोक्तिले मेरो मनमा एउटा ठुलो हलचल पैदा गरिदिएको थियो। मलाई लाग्यो, म यति भाग्यमानी कसरी हुन सक्छु? एउटी केटी जसले मलाई 10 वर्षदेखि आफ्नो मनमा सजाएर राखी, आज मेरै अगाडि आफ्नो सर्वस्व सुम्पिन तयार थिइन्। सिमरनसँग बिताएको त्यो शुक्रबारको दिनले मेरो जिन्दगीको लय नै बदलिदियो। उनीसँग बिताएका ती केही घण्टाहरू मलाई कुनै महाकाव्य जस्तै लाग्न थाल्यो। भोलिपल्ट शनिबार बिहानै म नजिकैको एउटा ज्वेलरी पसलमा गएँ। मलाई सिमरनको लागि केही विशेष उपहार दिनु थियो। धेरै बेर खोजेपछि मैले एउटा सुन्दर घडी रोजेँ। त्यो घडी महँगो त थियो, तर सिमरनले मलाई दिएको त्यो 10 वर्ष पुरानो प्रतीक्षाको अगाडि त्यसको मूल्य केही पनि थिएन। मैले घडी किनेर घर फर्किँदै गर्दा फोनमा एउटा मेसेज आयो, मर्निङ my sunshine. सिमरनको त्यो मेसेज देख्ने बित्तिकै मेरो ओठमा मुस्कान आयो। मैले जवाफमा लेखेँ, मर्निङ my love. उनले लाज मान्दै ब्लसिङ इमोजी पठाइन्। कुराकानी हुँदै जाँदा उनले भनिन्, अन्टी पर्सिदेखि 7 दिनको लागि फिल्ड ट्रिपमा एरिजोना जाने हुनुभयो। म यो ठुलो घरमा एक्लै हुने भए के गर्ने होला my sunshine? मैले सिधै कल गरेर भने, अरू के गर्ने र सिमु, अब 7 दिन मेरो बास त्यहीँ हुनेछ। कति जानेको है, मैले निम्तो दिएको छु र? उनले जिस्किँदै भनिन्। तर उनको आवाजमा एउटा उत्साह थियो, एउटा आतुरता थियो। त्यो रात मलाई निन्द्रा लागेन। मलाई भोलि कति बेला उज्यालो होला र सिमरनको नजिक जाउँ जस्तो भइरहेको थियो। भोलिपल्ट बिहानै म उनको घर पुगेँ। ढोकामा उनलाई सरप्राइज दिन म चुपचाप उभिएँ। जब उनले ढोका खोलिन्, मैले उनको हातमा त्यो घडी लगाइदिएँ। के गरेको यो नरेश, यत्रो महँगो किन? उनले आश्चर्य मान्दै भनिन्। मायामा केही कुरा महँगो हुन्न सिमु, बस अमूल्य हुन्छ। मैले उनको निधारमा चुम्बन गर्दै भने। त्यो दिन उनले एउटा अद्भुत प्रस्ताव राखिन्, नरेश, यो 7 दिन हामी यो घरमा मात्र बस्ने होइन, हामी कतै टाढा जाउँ, एउटा यस्तो यात्रामा जहाँ हामी बाहेक अरू कोही नहोस्। मलाई धेरै ठाउँहरू घुम्नु छ तिमीसँग। कहाँ जाने त? मैले सोधेँ। तिमी ड्राइभ गर, म बाटो देखाउँछु। म माथि विश्वास छ नि है? उनले मलाई गहिरो नजरले हेरिन्। हामीले थोरै लुगाहरू ब्यागमा राख्यौँ र राति 7 बजेतिर मेरो गाडीमा निस्क्यौँ। सिमरनले गुगल म्यापमा गन्तव्य सेट गरिन्, नायग्रा फल्स। म चकित परे। भर्जिनियाबाट नायग्रा झन्डै 7-8 घन्टाको बाटो थियो, तर उनको त्यो अचानकको निर्णय मलाई सही लाग्यो। रातभरि हामीले गाडी चलायौँ। बाटोमा नेपाली र हिन्दी प्रेमिल गीतहरू बजिरहेका थिए। बीच बीचमा हामीले गाडी रोकेर कफी पियौँ र सडकको एकान्तमा एकअर्कालाई अँगालो हाल्यौँ। गाडीभित्रको त्यो सामिप्यता, बाहिरको अँध्यारो सडक र हाम्रो मनमा पलाएको प्रेम, सबै कुरा यति सुन्दर थियो कि मलाई लाग्थ्यो यो रात कहिले नसकियोस्। बिहानको झिसमिसेमा हामी नायग्रा फल्स पुग्यौँ। झरनाको त्यो विशाल आवाज र पानीको फोहरा देख्दा सिमरन एउटी सानी बच्ची जस्तै खुसी भइन्। उनले भनिन्, नरेश, यो मेरो बकेट लिस्टमा थियो।
आफ्नो प्रिय मान्छेसँग यहाँ उभिएर फोटो खिच्ने। हामी झरनाको नजिकै पुग्ने डुङ्गामा चढेर पानीको बिचमा गयौँ। चिसो पानीले हामी निथ्रुक्क भिजेका थियौँ। सिमरनले मलाई यति कसेर समातेकी थिइन् कि मानौ त्यो पानीको बेगले हामीलाई छुट्याइदिनेछ। उनले मेरो कानमा खुसुक्क भनिन्, I love you Naresh, यो जिन्दगीको सबैभन्दा बेस्ट क्षण हो। तर त्यही बेला मैले उनको अनुहारमा एउटा सानो छाया देखेँ, एउटा यस्तो उदासी जुन उनको मुस्कानले लुकाउन खोजिरहेकी थिइन्। मलाई थाहा थिएन यो त केवल ती 7 दिनको एउटा सानो हिस्सा मात्रै थियो। नायग्राको मेड अफ the mist डुङ्गाबाट ओर्लिँदा हामी दुवै निथ्रुक्क भिजेका थियौँ। सिमरनले मेरो टी सर्ट समातेर लुगा निचोर्दै भनिन्, नरेश हेर त हाम्रो अवस्था, तर कस्तो मजा आयो है। उनको अनुहारमा पानीका थोपाहरू मोती जस्तै चम्किरहेका थिए। हामीले नजिकैको एउटा क्याफेमा गएर तातो कफी पियौँ। कफी पिउँदा पिउँदै उनले एक्कासी म्याप खोलिन् र भनिन्, नरेश अब यहाँबाट हामी सिधै कोलोराडो जाउँ, मलाई ती हिउँले ढाकिएका पहाडहरू हेर्नु छ। कोलोराडो सिमु? त्यो त झन्डै यहाँबाट 24 घन्टाको ड्राइभ हो नि, हामी थाक्छौँ नि, मैले सम्झाउन खोजेँ। उनले मेरो हात आफ्नो हातमा लिइन् र एकदमै भावुक भएर भनिन्, थाकेपछि आराम गरौँला नि नरेश, तर अहिले मलाई रोक्न नखोज। मलाई लाग्दैछ मसँग धेरै कुराहरू हेर्न बाँकी छ र समय एकदमै कम छ। उनको यो कम समय छ भन्ने वाक्यले मेरो मुटुमा कता कता चिसो पस्यो, तर मैले त्यसलाई यात्राको उत्साह ठानेर टारिदिएँ। हामी नायग्राबाट निस्किएर पेनिसिल्भेनिया र ओहायोको बाटो हुँदै अगाडि बढ्यौँ। यो यात्रा केवल सडकको मात्र थिएन, यो त हाम्रो पुराना सम्झनाहरूको उत्खनन पनि थियो। बाटोमा उनले मलाई सुनाइन् कि उनी कसरी 10 वर्षसम्म मेरो फेसबुक प्रोफाइल हेरेर बस्थिन्, कसरी उनले मैले खिचेका हरेक फोटाहरूलाई सेभ गरेर राख्थिन्। मलाई पागल भन्छ होला है नरेश, उनले गाडीको झ्यालबाट बाहिर रुखहरू हेर्दै भनिन्। पागल त म पनि रहेछु नि सिमु, जसले आफ्नो यति नजिकको मान्छेलाई चिन्न 10 वर्ष लगाए, मैले स्टेरिङ सम्हाल्दै भने। रात पर्न थालेपछि हामी इन्डियानाको एउटा सानो रोड साइड मोटलमा रोकियौँ। मोटल साधारण थियो, तर हाम्रो लागि त्यो कुनै राजमहल भन्दा कम थिएन। कोठामा छिर्ने बित्तिकै सिमरनले मलाई अँगालो हालिन्। उनको स्पर्शमा एउटा यस्तो आतुरता थियो, मानौ उनी यो रातलाई कहिले नसकिने गरी बाँच्न चाहन्छन्। हामीले त्यो रात एकअर्काको सासमा सास मिसायौँ। उनको शरीरको सुगन्ध र उनको अनौठो तातोपनले मलाई एउटा छुट्टै दुनियाँमा पुर्यायो। बिहानको 3 बजेतिर मेरो आँखा खुल्यो। सिमरन झ्यालको पर्दा हटाएर बाहिरको अँध्यारो सडक हेरिरहेकी थिइन्। किन नसुतेकी सिमु? म उठेर उनको नजिक गएँ। मलाई सुत्न डर लाग्छ नरेश, कतै आँखा चिम्लिँदा यो सबै सपना भएर हराउने त होइन। उनले मलाई हेरिन् र उनका आँखामा मैले पहिलो पटक एउटा साँचो डर देखेँ। उनको अनुहार अलि सेतो देखिन थालेको थियो। बाहिर आयोवाका अनन्त गहुँका फाँटहरू देखिन्थे। बाटो सिधा थियो, कतै नमुडिने एउटा लामो रेखा जस्तो। जति जति गाडी अगाडि बढ्दै गयो, सिमरन झन झन मेरो नजिक आउन खोजिरहेकी थिइन्। उनले आफ्नो सिट बेल्ट खोलेर मेरो काँधमा टाउको राखिन्। नरेश, कस्तो अचम्म है, यो बाटो जति हिँडे पनि नसकिए हुन्थ्यो नि है जस्तो लाग्छ मलाई त। उनले मेरो हातको औँलाहरूसँग खेल्दै भनिन्। किन र सिमु, कोलोराडो पुगेपछि त अझ राम्रो ठाउँ देखिन्छ नि, मैले स्टेरिङ सम्हाल्दै जवाफ दिएँ। उनले एउटा लामो सुस्केरा हालिन् र भनिन्, ठाउँ त राम्रो होला, तर यो यात्राको जुन एउटा नशा छ नि, त्यो पुगेपछि सकिन्छ। मलाई लाग्दैछ हाम्रो जिन्दगी पनि यही बाटो जस्तै भइरहेको छ। अगाडि के छ थाहा छैन, तर अहिले यो गाडीभित्र हामी दुई मात्रै छौँ, त्यो नै मेरो लागि संसार हो। बाटोमा एउटा सानो ग्यास स्टेसन आयो। म गाडीमा तेल भर्न रोकिएँ। सिमरन गाडीबाट निस्किएर अलि परको एउटा बुढो रुखको फेदमा उभिन्। म तेल भरेर उनीतिर जाँदै देखेँ, उनी टोलाइरहेकी थिइन्। उनको अनुहारमा एउटा यस्तो शून्यता थियो जसले मलाई भित्रैसम्म झस्कायो। मैले पछाडिबाट गएर उनलाई अँगालो हालेँ। के भयो सिमु, के सोच्दैछौ? उनले मेरो हातलाई आफ्नो गालामा टाँसिन्। केही होइन नरेश, म त केवल यो हावालाई महसुस गर्दैछु। काठमाडौँको त्यो ट्युसन सेन्टरमा हुँदा म सधैँ सोच्थेँ, एक दिन मेरो राजकुमारले मलाई यसरी नै कुनै बिरानो देशको एकान्त बाटोमा अँगालो हाल्नेछ। आज त्यो सपना पूरा भयो। मैले उनलाई आफूतिर फर्काएँ। सिमु, तिमीले 10 वर्षसम्म मलाई कसरी याद राख्यौ? म त एक सामान्य केटो मात्र त थिएँ। उनले मुस्कुराउँदै मेरो आँखामा हेरिन्। सामान्य मान्छेले नै त असामान्य माया गर्छ नि नरेश। तिमी ट्युसनमा आउँदा तिम्रो त्यो गम्भीर अनुहार, त्यो सोच्ने तरिका मलाई सधैँ लाग्थ्यो तिम्रो भित्र एउटा ठुलो सागर छ। मलाई त्यही सागरमा डुब्न मन थियो। हामी फेरि गाडीमा बस्यौं। अब साँझ पर्न लागेको थियो। आकाशमा रातो र सुन्तला रङको मिश्रण देखिन्थ्यो। सिमरनले एउटा पुरानो नेपाली गीत बजाइन्। गीतका शब्दहरूले हाम्रो माहौललाई अझ भावुक बनाइदियो। उनले बिस्तारै मेरो सर्टको टाँक खोल्न थालिन्। सिमु, म ड्राइभ गर्दैछु अहिले नै। म अलिअलि लजाए जस्तो भएँ। ड्राइभ मात्रै गर्ने त, मलाई अलिकति माया पनि त चाहियो नि। उनले जिस्किँदै मेरो घाँटीमा चुम्बन गरिन्। मेरो शरीरमा एउटा काँडा उम्रियो। सडकमा गाडीहरू कमै थिए। मैले एउटा सुरक्षित ठाउँ हेरेर गाडीलाई बाटोको छेउमा रोकेँ। गाडीको भित्रको त्यो मधुरो लाइटमा सिमरनको अनुहार झन रहस्यमयी देखिन्थ्यो। उनले भनिन्, नरेश, आज मलाई लाग्दैछ म पहिलो पटक जिउँदैछु। आजसम्म त म केवल समय काटिरहेकी थिएँ, तर तिमीसँगको यो यात्रामा मैले जीवनको स्वाद पाएँ। हामीले गाडीभित्रै एकअर्कालाई यति गहिराईमा महसुस गर्यौं कि बाहिरको संसार पुरै हरायो। त्यो मायामा केवल शारीरिक आकर्षण मात्र थिएन, त्यसमा एउटा डर पनि थियो, कतै यो समय यहीँ नरोकियोस् भन्ने डर। सिमरनको हरेक स्पर्शमा एउटा विदाईको गन्ध लुकेको थियो कि जस्तो मलाई अहिले महसुस हुन्छ, तर त्यति बेला म केवल उनको प्रेममा अन्धो थिएँ। रातको 2 बजेको थियो। हामी नेब्रास्काको एउटा सानो मोटलमा बस्यौँ। मोटल पुरानो थियो, सिसाहरू थोरै हल्लिन्थे। कोठामा छिर्ने बित्तिकै सिमरन ऐनाको अगाडि उभिन् र आफ्नो अनुहार हेर्न थालिन्। नरेश, यदि एक दिन म अर्कै देखिएँ भने, यदि मेरो यो चमक हरायो भने के तिमी मलाई यसरी नै माया गर्छौ? उनले ऐनाबाट मलाई हेर्दै सोधिन्। म उनको पछाडि गएँ र उनको काँधमा हात राखेँ। तिमी जस्तो देखिए पनि, जहाँ भए पनि तिमी मेरी सिमु हौ। 10 वर्ष अगाडिको त्यो ट्युसन सेन्टरदेखि आजको यो मोटेलसम्म मेरो माया कहिले बदलिएको छैन र बदलिनेवाला छैन। उनको आँखामा आँसु भरिएर आयो। उनले मलाई फर्केर कसेर अँगालो हालिन्। त्यो रात उनी धेरै बेर रुन्थिन् र मैले उनलाई चुम्बन गरिरहन्थेँ। मलाई लाग्यो उनी भावुक भएकी छिन्। बिहानको झिसमिसेमै सिमरनको आँखा खोल्यो। उनी जुरुक्क उठेर झ्यालको पर्दा खोलिन्। बाहिर अझै अँध्यारो नै थियो, तर क्षितिजमा थोरै उज्यालो देखिन थालेको थियो। उनले एउटा सानो झोलाबाट पुरानो खालको एउटा रातो डायरी निकालिन्। म आधा निन्द्रामै थिएँ, तर उनलाई डायरीमा केही लेख्दै गरेको देखेर मेरो कौतूहलता जाग्यो। के लेख्दैछु सिमु? बिहानै कवियत्री भयो कि क्या हो? मैले जिस्किँदै सोधेँ। उनले झस्किँदै डायरी बन्द गरिन् र सिरानी मुनि लुकाइन्। उनको अनुहारमा एउटा सानो डर र मुस्कान एकैसाथ देखियो। केही होइन नरेश, आफ्नो मनका केही कुराहरू मात्रै। समय आएपछि तिमीले आफै पढ्नेछौ नि, उनले कुरा टारिन्। हामीले मोटेल छोड्यौँ र फेरि राजमार्गमा निस्क्यौँ। अबको यात्रा टेक्सासको उत्तरी भाग हुँदै कोलोराडोको सिमानातिर मोडिएको थियो। बाटोमा मरुभूमि जस्तो सुक्खा जमिन देखिन थाल्यो। घाम चर्को थियो। सिमरनले गाडीको झ्याल पुरै खोलिन् र बाहिर हात निकालेर हावाको बेगसँग खेल्न थालिन्। नरेश, तिमीलाई थाहा छ, मलाई सधैँ लाग्थ्यो जिन्दगी एउटा यस्तो किताब हो जसको अन्तिम पाना कसैले च्यातिदिएको हुन्छ। हामी केवल त्यही अन्तिम पाना खोज्दै हिँडिरहेका हुन्छौँ, उनले गम्भीर हुँदै भनिन्। तिमी आज धेरै भारी कुरा गर्दैछौ नि सिमो, के भएको छ र? मैले उनको हात समातेँ। उनको हात अलि चिसो थियो, यति गर्मीको मौसममा पनि। केही भएको छैन, बस यो 7 दिनलाई म कसरी सम्झना बनाऊ भनेर मात्रै लागिरहेको हो। हामी अब कोलोराडो पुग्छौँ। त्यहाँ हामीले कुनै पनि कुराको चिन्ता गर्ने छैनौँ, न कामको, न भविष्यको, न समाजको। बस म र तिमी, उनले मेरो हातमा चुम्बन गर्दै भनिन्। बाटोमा एउटा सानो डाइनरमा हामी खाना खान रोकियौँ। सिमरनलाई खानामा खासै रुचि थिएन। उनले अलिकति सुप मात्र अर्डर गरिन्। उनले भनिन् उनको पेट अलिक गडबड छ। मलाई अलि चिन्ता लाग्यो, तर उनले अब मलाई ढुक्क बनाउँदै भनिन्, ट्रिपमा यस्तै हुन्छ नरेश, चिन्ता नगर न, म ठिक छु। हामी फेरि गाडीमा बस्यौँ। टेक्सासको त्यो तातो सडकमा गाडी गुड्दै गर्दा सिमरनले आफ्नो फोनमा एउटा गीत बजाइन्, गौरदको बजारेमा। उनी त्यो गीत सम्झेर झुमेर नाच्न थालिन्। उनको त्यो चुलबुलेपन देख्दा मलाई लाग्थ्यो उनी अझै त्यही 10 वर्ष अगाडिको स्कुले केटी नै हुन्। नरेश, यदि तिमीलाई एउटा वरदान दिइयो भने तिमी के माग्छौ? उनले अचानक सोधिन्। म त यही माग्छु कि यो गाडी, यो सडक, तिम्रो यो साथ कहिले नसकियोस्, मैले इमान्दारीपूर्वक जवाफ दिएँ। सिमरन मौन भइन्। उनले बाहिर हेर्दै सुस्तरी भनिन्, मैले पनि त्यही माग्थेँ, तर भगवान अलिक कन्जुस हुन्छन् जस्तो लाग्छ मलाई।
साँझ पर्दा हामी कोलोराडोको सिमाना नजिक पुग्यौं। टाढा पहाडका रेखाहरू देखिन थालेका थिए। पहाड देख्ने बित्तिकै सिमरनको अनुहारमा एउटा अद्भुत चमक आयो। हेर नरेश, हाम्रा हिमाल जस्तै पहाडहरू, अब हामी स्वर्गको नजिकै छौँ, उनी उत्साहित भएर चिच्याइन्। मैले गाडीको गति बढाएँ। मलाई पनि ती पहाडहरूको काखमा पुग्न हतार थियो। तर त्यही बेला सिमरनलाई खोकी लाग्न थाल्यो। उनी निकै बेर खोकिरहन्। उनले आफ्नो रुमालले मुख छोपिन्। जब उनले रुमाल हटाइन्, उनले हतार हतार रुमाललाई मुठीमा पारिन् र लुकाइन्। सिमु, के भयो? रुमाल देखाउ त। मैले गाडी रोक्न खोजेँ। केही भएको होइन नरेश, धुलोले गर्दा हो। गाडी नरोक, मलाई ती पहाडहरूमा छिटो पुग्नु छ, छुनु छ, उनले अलि कडा स्वरमा भनिन्। म अलमल्लमा परेँ। उनको स्वरमा एउटा यस्तो पीडा थियो जुन उनले लुकाउन खोजिरहेकी थिइन्। मैले गाडी रोकिनँ, तर मेरो मनमा शङ्काको भुमरी चल्न थाल्यो। त्यो रातो डायरी, त्यो खोकी र उनको त्यो हतार, आखिर जिन्दगीले मलाई देखाउन के खोज्दै थियो? हामी डेनभर सहर छिर्दा झिसमिसे साँझ भइसकेको थियो। सहरका बत्तीहरू बल्न थालेका थिए। अग्ला भवनहरू र सडकमा मानिसहरूको चहल पहल देख्दा अमेरिकाको अर्को एउटा जीवन्त सहरमा आइपुगेको महसुस हुन्थ्यो। सिमरनले एउटा चल्तीको होटलको ठेगाना म्यापमा सेट गरेकी थिइन्। होटल पुगेपछि हामी चेक इन गऱ्यौँ। कोठा 14औं तल्लामा थियो, जहाँबाट डेनभरको डाउनटाउन पुरै देखिन्थ्यो। सिमरन सिधै झ्यालको नजिक गइन् र बाहिरको चमक धमक हेर्न थालिन्। नरेश, आज हामी कतै बाहिर जाउँ न है, मलाई यो सहरको भिडमा हराउन मन छ, उनले भनिन्। उनको आवाजमा अलि थकान थियो, तर उत्साह भने कम भएको थिएन। आज अलि आराम गरौँ न सिमु, तिमीलाई अलि सन्चो पनि छैन, मैले उनको काँधमा हात राख्दै भने। उनले मलाई झट्ट फर्केर हेरिन्। उनको आँखामा एउटा अनौठो जिद्दी थियो। म ठिक छु नरेश, मैले भने नि, मलाई आराम गर्नु छैन। मसँग आराम गर्ने समय पछि धेरै भइहाल्छ नि। आज मलाई बाँच्नु छ के? मैले नाइ भन्न सकिनँ। हामी तयार भएर डाउनटाउन निस्क्यौँ। सडकमा एउटा ब्यान्डले लाइभ म्युजिक बजाइरहेको थियो। मानिसहरू रमाइलो गरिरहेका थिए। सिमरनले मेरो हात कसेर समातेकी थिइन्। हामी एउटा सानो रुफटप बारमा गयौँ। उनले आफ्नो लागि एउटा कडा ककटेल अर्डर गरिन्। सिमो, तिमीलाई रक्सीले झन् गाह्रो बनाउला है, मैले सम्झाउन खोजेँ। केही हुँदैन नरेश, आज एउटा रात त हो नि, उनले गिलास रित्याउँदै भनिन्। अनि अलि बढी नै हाँस्न थालेकी थिइन्। उनी नाचिरहेकी थिइन्, मानिसहरूसँग जिस्किरहेकी थिइन्। तर त्यो हाँसोको पछाडि एउटा यस्तो चित्कार लुकेको थियो जुन केवल मैले मात्र महसुस गर्न सक्थेँ। अचानक नाच्दा नाच्दै उनको खुट्टा लरबरायो। उनी लड्न लागेकी थिइन्। मैले समातेँ। उनको निधारमा पसिनाका थोपाहरू थिए र अनुहार एकदमै पहेँलो देखिएको थियो। भयो सिमु, अब जाउँ, मैले अलिक कडा स्वरमा भने। हामी होटल फर्क्यौँ। कोठामा पुग्ने बित्तिकै उनी बाथरुम छिरिन् र ढोका थुनिन्। भित्रबाट खोकेको र वाकवाकी गरेको आवाज आयो। म ढोका बाहिर उभिएर छटपटाइरहेँ। झन्डै 15 मिनटपछि उनी बाहिर निस्किन्। उनले मुख धोएकी थिइन्, तर उनका ओठहरू सुकेका थिए। सिमु, मलाई साँचो भन, के भएको छ तिमीलाई? तिमीले के लुकाइरहेकी छौ मबाट? मैले उनको दुवै हात समातेर सोधेँ। उनले भुइँतिर हेरिन्। केही बेरको मौनतापछि उनले भनिन्, नरेश, के तिमीले कहिले कुनै तारा खसेको देखेका छौ? त्यो तारा खस्नु अघि सबैभन्दा बढी चम्किन्छ रे। म पनि अहिले त्यस्तै महसुस गर्दैछु। मलाई केही भएको छैन, बस यो यात्राको उत्साहले गर्दा अलिक कमजोरी भएको मात्र हो। उनले मलाई अङ्गालो हालिन्। उनको शरीर अलि तातो थियो, मानौ उनलाई ज्वरो आइरहेको छ। उनले मेरो छातीमा टाउको राखेर सुस्तरी भनिन्, भोलि हामी रकी माउन्टेन जाउँ न है, मलाई ती पहाडहरूको सबैभन्दा उच्च बिन्दुमा पुग्नु छ। मैले उनको कपाल सुमसुमाएँ। मलाई थाहा थियो उनी केही लुकाइरहेकी छिन्, तर म पनि त्यो सत्य जान्न डराइरहेको थिएँ। मलाई लाग्थ्यो यदि मैले त्यो सत्य थाहा पाएँ भने यो सपना जस्तो यात्रा यहीँ टुङ्गिनेछ। त्यो रात सिमरन ढिलोसम्म निधाइनन्। उनी त्यही रातो डायरीमा केही लेखिरहेकी थिइन्। मैले निन्द्राको अभिनय गरिरहेँ। उनले लेख्न छोडेर मलाई एकछिन हेरिन्। मेरो निधारमा एउटा लामो चुम्बन गरिन् र सुस्तरी भनिन्, I'm sorry Naresh, तिमीलाई यस्तो बाटोमा ल्याएकोमा जहाँबाट तिमीले एक्लै फर्किनु पर्ने हुन्छ। मेरो मुटु ढुक्क भएर फुल्यो, तर मैले आँखा खोलिन, निदाएको एक्टिङ गरिरहेँ। त्यो रात डेनभरको आकाशमा एउटा तारा खसेको थियो र मेरो जिन्दगीको सबैभन्दा ठुलो आँधीको सङ्केत दिइरहेको थियो। हामी डेनभरबाट उत्तर पश्चिमतिर लाग्यौँ। जति जति गाडी उकालो चढ्दै थियो, रुखहरू साना हुँदै गए र पहाडका नग्न चुचुराहरू देखिन थाले। हावा यति चिसो थियो कि विन्डोको सिसा खोल्दा पनि मुटु काप्थ्यो। सिमरन भने आज एकदमै शान्त थिइन्। उनले बाटोभरि मेरो हात छोडिनन्, समातिरहेकी थिइन् कसेर। नरेश, हेर त, हामी बादलहरूभन्दा माथि छौँ, उनले झ्याल बाहिरको गहिरो खोज देखाउँदै भनिन्। हामी अमेरिकाको सबैभन्दा अग्लो सडक ट्रेल रिज रोडमा थियौँ, जुन झन्डै 12,000 फिटको उचाइमा थियो। पहाडको एउटा यस्तो बिन्दुमा पुग्यौँ जहाँबाट चारैतिर हिउँले ढाकिएको चुचुराहरू मात्र देखिन्थे। त्यहाँ एउटा सानो पार्किङ लट थियो। मैले गाडी रोकेँ। सिमरन गाडीबाट ओर्लिन् र बिस्तारै एउटा अग्लो ढुङ्गा समातेर त्यहीँ बसिन्। उनलाई अलि सास फेर्न गाह्रो भइरहेको थियो, तर उनले मेरो सहारा लिन मानिनन्। ठुम्कोमा पुगेपछि उनी उभिन्। हावाले उनको कपाल उडाइरहेको थियो। उनले दुवै हात फैलाइन् र पुरै तागत लगाएर चिच्याइन्, I love you Naresh, I love you so much भनेर। त्यो आवाज पहाडका कुना काप्चामा गुन्जियो। उनको त्यो पुकारमा एउटा यस्तो समर्पण थियो कि मेरो आँखाबाट अनायासै आँसु खस्यो। म दौडेर उनीतिर गएँ, उनको नजिक, र उनलाई पछाडिबाट अँगालो हाले। किन रोएको नरेश, आज त खुसी हुने दिन हो नि, उनले भनिन्, तर उनका आफ्नै आँखा पनि रसाएका थिए। सिमु, तिमीले यति धेरै माया किन दिएको मलाई? मैले रुँदै सोधेँ। उनले मतिर फर्केर मेरो अनुहारमा आफ्नो दुवै हत्केला राखिन्, किनकि तिमी मेरो 10 वर्षको अधुरो सपना हौ। नरेश, मान्छेले मर्नु अघि एउटा इच्छा पुरा गर्न पाउँछ रे नि है। मेरो इच्छा यही थियो, तिमीसँग यो उचाइमा उभिनु। त्यसपछि उनले एउटा यस्तो कुरा गरिन् जसको मैले कल्पना पनि गरेको थिइनँ। उनले बिस्तारै भुइँमा निहुरिएर त्यहाँको चिसो र पवित्र माटोको एक मुठी उठाइन्। नरेश, आज यही पहाडलाई साक्षी राखेर यो प्रकृतिको काखमा मेरो सिउँदो भरिदेऊ। मसँग सिन्दुर छैन, तर यो माटो मेरो लागि सिन्दुरभन्दा पवित्र छ। यसमा यो धरतीको वासना छ र हाम्रो यो 7 दिनको अटुट सत्य छ। मैले काप्दै गरेको हातले उनीबाट त्यो माटो लिएँ। मेरो मनमा हजारौं प्रश्नहरू थिए, तर उनको त्यो आँखाको याचना अगाडि म निशब्द थिएँ। मैले बिस्तारै उनको सिउँदोमा त्यो माटो लगाइदिएँ। माटो होइन, सिन्दुर। आजबाट तिमी मेरी भयो सिमो, मैले सुस्तरी भने, र तिमी मेरो भयो नरेश, सधैँका लागि, उनले भनिन् र मेरो छातीमा टाउको राखिन्। त्यो क्षणमा हामीलाई कुनै पण्डित, कुनै समाज वा कुनै कानुनी कागजको आवश्यकता परेन। रकी माउन्टेनको त्यो चिसो हावा र साक्षी पहाडहरू नै हाम्रो लागि काफी थियो। हामीले त्यहाँ धेरै बेर एकअर्कालाई अँगालो हालेर रोयौँ। त्यो रुवाईमा खुसी पनि थियो र एउटा अनौठो वियोगको पूर्वाभास पनि थियो। हामी तल झर्दा साँझ परिसकेको थियो। होटल पुगेपछि सिमरन निकै थाकेकी थिइन्। उनले भनिन्, नरेश, आज मलाई धेरै सुत्न मन छ, तिमी मेरो छेउमै बस है। उनी निदाइन्, तर उनको निद्रामा पनि उनी मेरो हात समातिरहेकी थिइन्। मैले उनको अनुहार हेरिरहेँ। उनको अनुहारमा एउटा अचम्मको चमक थियो, मानौ उनले आफ्नो जिन्दगीको सबैभन्दा ठूलो युद्ध जितेकी छन्। तर मलाई के थाहा थियो र, यो त केवल त्यो महाप्रलय अघिको एउटा सानो शान्ति मात्र थियो। भोलिको बिहानले मेरो सिउँदोको माटोलाई आँसुले पखाल्नेवाला थियो। त्यो रात सिमरन एकदमै शान्तसँग सुतेकी थिइन्। मैले उनको अनुहार हेरिरहेँ। उनको सिउँदोमा अझै पनि रकी माउन्टेनको माटोको अलिकति अंश बाँकी थियो। मलाई लागेको थियो आज हाम्रो यात्राको सबैभन्दा सफल दिन हो। तर बिहान झन्डै 7 बजेतिर मेरो आँखा खोल्दा कोठामा एउटा अनौठो आवाज गुन्जिरहेको थियो। बाथरुममा पानीको धारा लगातार बगिरहेको थियो। सिमो, नुहाउन थाले कि हौ? मैले ओछ्यानबाटै सोधेँ। कुनै जवाफ आएन। 10 मिनट बित्यो, 15 मिनट बित्यो, तर पानीको आवाज बन्द भएन। मेरो मुटु एक्कासी जोडले धड्किन थाल्यो। म हतार हतार उठेर बाथरुमको ढोका ढकढकाउन पुगेँ। सिमु, ढोका खोल न, के भएको छ? भित्रबाट कुनै प्रतिक्रिया आएन। मैले जोडले ढोकालाई धक्का दिएँ। ढोका खुल्यो र मेरो अगाडि जुन दृश्य थियो त्यसले मेरो सातो लियो। सिमरन भुइँमा बेहोस भएर लडेकी थिइन्। धाराबाट तातो पानी बगिरहेको थियो र उनले आफ्नो हातमा त्यही रातो डायरी कसेर समातेकी थिइन्। सिमु, सिमु, आँखा खोल न। म चिच्याउँदै उनलाई उठाएर बाहिर कोठामा ल्याएँ। उनको शरीर एकदमै चिसो भइसकेको थियो। म पागल झैँ भएँ। कापेको हातले 911लाई फोन गरेँ, मतलब 911लाई। केही मिनटमै एम्बुलेन्स आयो र हामीलाई नजिकैको युनिभर्सिटी हस्पिटलमा पुर्याइयो। अस्पतालको त्यो गनाउने सेतो कोरिडोरमा म एक्लै उभिएको थिएँ। डाक्टरहरू इमर्जेन्सी भन्दै उनलाई भित्र लिएर गए। त्यहाँ उभिएर प्रतीक्षा गरेको त्यो 3 घण्टा मेरो लागि जिन्दगीको सबैभन्दा लामो 3 घण्टा थियो। अचानक मेरो नजर अस्पतालको लिफ्टतिर पर्यो। सिमरनकी आन्टी जो एरिजोनामा हुनुपर्ने थियो, हतार हतार भित्र छिर्दै हुनुहुन्थ्यो। उहाँको अनुहारमा एउटा भयानक डर र आँसु थियो। आन्टी, तपाईँ यहाँ कसरी? म स्तब्ध भएँ। उहाँले मलाई हेर्नुभयो र केही नभनी ढाक्को छोडेर रुन थाल्नुभयो। त्यही बेला डाक्टर बाहिर निस्के। उनीहरूको अनुहार गम्भीर थियो। तपाईँ सिमरनको को हुनुहुन्छ? डाक्टरले सोधे। म उनको श्रीमान हुँ, मैले गला अवरुद्ध पार्दै भने। डाक्टरले मलाई एउटा छुट्टै कोठामा लगे र एउटा कागज देखाउँदै भने, मिस्टर नरेश, I'm sorry, के तपाईँलाई थाहा थिएन कि सिमरन चौथो चरणको क्यान्सरसँग लडिरहेकी थिइन्? उनको फोक्सोमा क्यान्सर फैलिएको छ र डाक्टरहरूले उनलाई केही हप्ता अगाडि नै अल्टिमेटम दिइसकेका थिए। मलाई लाग्यो मेरो टाउकोमा कसैले ठूलो ढुङ्गाले प्रहार गरेको छ। आकाश खसेर मेरो छातीमा परे जस्तो भएको थियो। मेरो खुट्टा मुनिको जमिन भासियो। क्यान्सर? डाक्टर, तपाईँ के भन्दै हुनुहुन्छ? उनी त मसँग 7 दिनदेखि रोड ट्रिपमा थिइन्। उनी हाँसिरहेकी थिइन्, नाचिरहेकी थिइन्, रमाइरहेकी थिइन्। मेरो आवाज काँपिरहेको थियो। आन्टीले मेरो काँधमा हात राख्दै रुँदै भन्नुभयो, बाबु, सिमरनले तिमीलाई धोका दिएको होइन। उनलाई थाहा थियो कि ऊ धेरै बाँच्दिन। उसले मलाई कसम खुवाएकी थिइन् कि म तिमीलाई केही नभनौँ। उसले भन्थे, आन्टी, मेरो 10 वर्षको अधुरो प्रेमलाई म बिरामी भएर सहानुभूतिमा होइन, एक स्वस्थ प्रेमिका भएर 7 दिन बाँच्न चाहन्छु। उसले आफ्ना सबै औषधिहरू लुकाएर यो यात्रा तय गरेकी थिए। मैले सम्झिएँ, किन उनले रुमाल लुकाएकी थिइन्, किन उनले हतार गरेकी थिइन्, किन उनले जिन्दगी नामिलेगी दोबारा भनेकी थिइन्। उनको त्यो हाँसो, त्यो माया, त्यो रकी माउन्टेनको सिन्दुर, सबै कुरा एउटा मर्न लागेको मान्छेको अन्तिम विद्रोह रहेछ। म सिमरनको बेड नजिकै गएँ। उनलाई अक्सिजन लगाइएको थियो। उनी बिस्तारै आँखा खोलिन्। उनले मलाई देखेर बिस्तारै मुस्कुराउन खोजिन्, तर उनको आँखाको कुनाबाट आँसुको एउटा सानो थोपा खस्यो। उनले आफ्नो हात मेरो हातमा राखिन् बिस्तारै। सरी नरेश, मैले तिमीलाई झुट बोले, उनले निकै कष्टले भनिन्। मैले उनको हातमा चुम्बन गरेँ। किन सिमु, किन यस्तो गर्यौं? हामी उपचार गर्थ्यौं नि, हामी लड्थ्यौं नि। उपचारले शरीर बचाउँथ्यो होला नरेश, तर यसरी तिम्रो अगाडि प्रेमिका बनेर बाँच्ने रहर पूरा हुँदैन थियो। उनले अक्सिजन मास्कभित्रैबाट भनिन्, मेरो 7 दिन पूरा भयो नरेश। मैले तिमीलाई पाएँ, तिम्रो सिन्दुर पाएँ, संसार पाएँ। अब म खुसी छु। मैले त्यही बेला महसुस गरेँ, 7 दिन 7 रातको यो कथा रमाइलो यात्राको होइन, यो त केवल एउटा अमर प्रेमको वियोगान्तक महाकाव्य रहेछ। अस्पतालको कोठामा मेसिनहरूको बिप बिप आवाज मात्र सुनिन्थ्यो। सिमरन औषधिले गर्दा अर्धनिन्द्रामा थिइन्। आन्टी डाक्टरसँग कुरा गर्न बाहिर जानुभएको थियो। मैले सिमुको त्यो सानो झोलाबाट त्यही रातो डायरी निकाले जुन उनले यात्राभरि ज्यानभन्दा बढी जोगाएकी थिइन्। डायरीको पहिलो पाना पल्टाउँदा मेरो हात कामिरहेको थियो। त्यहाँ काठमाडौँको एउटा पुरानो फोटो टाँसिएको थियो। भुवन सेन्टरको ट्युसन सेन्टर बाहिर खिचेको एउटा धमिलो ग्रुप फोटो। त्यसमा म अलि टाढा उभिएको रहेछु र सिमरनले मलाई नै हेरिरहेकी थिइन्। डायरीको पहिलो हरफमा लेखिएको थियो, आज जुन 2013, 10 वर्ष भयो मैले यो फोटोलाई आफ्नो सिरानी मुनि राखेको। नरेश, तिमीलाई थाहा छैन होला, तर हरेक रात म तिमीसँग मनमा नै कुरा गरेर सुत्छु। मान्छेहरू भन्छन् नि क्यान्सरले शरीर खान्छ, तर मलाई लाग्छ यो 10 वर्षको प्रतीक्षाले मलाई क्यान्सरभन्दा बढी खाएको छ। मैले आँसु थाम्न सकिनँ। डायरीमा उनले हरेक वर्ष मेरो बारेमा लेखेकी रहेछन्। कसरी उनले फेसबुकमा मेरो प्रोफाइल खोजिन्, कसरी उनले म अमेरिकामा छु भन्ने थाहा पाइन् र कसरी उनी आफै पनि अमेरिका आउने बाटो खोजिन्। अर्को एउटा पानामा लेखिएको थियो, आज डाक्टरले भने, सिमरन, तिमीसँग अब धेरै समय छैन। थाहा छ, म रोइनँ। मलाई मृत्युको डर लागेन। मलाई त यो डर लाग्यो कि म मर्नु अघि नरेशलाई एक पटक नभेटी कसरी जान सक्छु। भगवानले मेरो पनि पुकार सुन्नुभयो। भर्जिनियाको त्यो मलमा जब मैले उसलाई 10 वर्षपछि देखेँ, मेरो मुटु रोकिएको जस्तो भयो। उसले मलाई चिनेन। ठिकै छ, म उसलाई यसरी भेट्ने छु कि उसले मलाई कहिले बिर्सन नसकोस्। मैले सिमरनको अनुहारतिर हेरेँ। उनी अझै पनि त्यही निर्दोष मुस्कानका साथ सुतिरहेकी थिइन्। उनले आफ्नो मृत्युको खबरलाई एउटा उत्सव जस्तै मनाउन चाहेकी रहेछन्। उनले लेखेकी थिइन् कि उनी चाहन्थिन् मैले उनलाई एउटा बिरामी केटीको रूपमा होइन, एउटा पागल प्रेमिकाको रूपमा सम्झिरहँ। डायरीमा अगाडि लेखिएको थियो, पिकनिकको त्यो दिन जब मेरो टी-सर्टमा बियर पोखियो, त्यो कुनै संयोगवश थिएन नरेश। मलाई तिम्रो नजिक जानु थियो, मलाई तिम्रो स्पर्श चाहिन्थ्यो। मलाई माफ गरिदेऊ, मैले यो 7 दिनको नाटक रचेँ। मलाई थाहा छ तिमीलाई यो सत्यले धेरै दुख्नेछ।
पीडा हुनेछ, तर म के गरौँ? मलाई मेरो 10 वर्षको माया केवल 7 दिनमा बाँच्नु थियो। समय पनि त थिएन। 7 दिन 7 रात मेरो लागि त यो एउटा पुरै जुनी नै थियो नरेश। मेरो टाउको फनफनी घुम्न थाल्यो। उनले रचेको त्यो हरेक फ्यान्टेसी, त्यो नायग्रा फल्सको यात्रा, त्यो रकी माउन्टेनको सिन्दुर, सबै कुरा एउटा योजनाबद्ध विदाई थियो। उनले आफ्नो मृत्युलाई एउटा कविता बनाउन खोजेकी रहेछन्। अचानक सिमरनले हात चलाइन्। मैले हतार हतार डायरी लुकाएँ। उनले बिस्तारै आँखा खोलिन् र मलाई खोजिन्। नरेश, उनले एकदमै सानो स्वरमा बोलाइन्। म उनको नजिक थिएँ। म यही छु सिमो। मैले डायरी पढेको देखिसकेँ। उनले मधुरो मुस्कानका साथ भनिन्, रुने होइन है, बाचा गर। मेरो यो 7 दिनको यादलाई तिमीले आफ्नो जीवनको शक्ति बनाउनेछौ, कमजोरी होइन ल। अस्पतालको त्यो चिसो रातमा मैले महसुस गरेँ कि म एउटा असाधारण नारीको प्रेममा थिएँ। एउटा यस्ती नारी जसले मृत्युलाई जितेकी थिएनन्, तर मृत्युलाई आफ्नो प्रेमको दास बनाएकी थिइन्। रातको झन्डै 2 बजेको थियो। हस्पिटलमा नर्सहरू बेला बेला आएर मेसिन चेक गर्थे र मौन भएर जान्थे। सिमरनको होस आउने जाने भइरहेको थियो। अचानक उनले मेरो हात अलिक जोडले समातिन्। मैले उनको अनुहार नजिकै आफ्नो कान लगेँ। नरेश, मलाई यो हस्पिटलको गन्ध मन परेन, उनले धेरै बल गरेर भनिन्। मलाई लाग्दैछ मेरो 7 दिनको समय सकिनै लागेको छ। यस्तो नभन न सिमो, डाक्टरहरूले कोसिस गर्दैछन्, तिमी ठिक हुन्छौ, मैले झुटो आश्वासन दिँदै भने। यद्यपि मलाई भित्रै थाहा थियो कि स्थिति डाक्टरहरूको हातबाट बाहिर गइसकेको थियो। उनले बिस्तारै टाउको हल्लाइन्। मलाई थाहा छ म कता जाँदैछु। नरेश, मान्छे मरेपछि कहाँ जान्छ होला नि? के त्यहाँ पनि यस्तै रकी माउन्टेन जस्तै पहाड हुन्छन् होला? के त्यहाँ पनि म तिमीलाई कुरेर बस्न पाउँछु? उनको प्रश्नले मेरो मुटुमा हजारौं सियोले रोपेको जस्तै भयो। त्यसपछि उनले एउटा कुरा भनिन् जसले मलाई स्तब्ध बनायो। नरेश, एउटा कुरा भन्छु, रिसाउँदैनौ नि? मेरो यस 7 दिनको यात्रामा तिमीलाई ल्याउनुको एउटै स्वार्थ थियो। म चाहन्थेँ तिमी म मरेपछि मेरो सम्झनामा जिन्दगीभर नरहु, बरु म तिमीलाई यति धेरै माया दिएर जान चाहन्थे कि तिमीले बाँकी जिन्दगी अरू कसैको मायाको कमी महसुस गर्नु नपरोस्। मैले उनको हातमा आफ्नो अनुहार लुकाएर धेरै बेर रोएँ। तिम्रो यो कस्तो स्वार्थ सिमु, तिमीले मलाई झन् ठूलो अलमल्लमा पारिदियो। अब म तिमी बिना कसरी बाँच्नु? उनले मेरो कपाल सुमसुम्याउँदै भनिन्, बाँच्नुपर्छ नरेश, मेरो लागि बाँच्नुपर्छ। हेर त, हाम्रो 7 दिनको त्यो रङ्गीन संसार, नायग्राको त्यो पानी, डेनभरको त्यो सडक अनि त्यो पहाडको माटो, त्यो माटो तिम्रो हातमा अझै छ जस्तो लाग्छ मलाई। तिमीले मलाई आफ्नो बनायौ, मलाई अरू के चाहियो र? त्यही बेला नर्सभित्र आइन् र मलाई एकछिन बाहिर जान आग्रह गरिन्। आन्टी बाहिर बेन्चमा बसेर जप गरिराख्नु भएको थियो। म आन्टीको नजिक गएँ। बाबु, सिमरनले तिम्रो लागि एउटा पत्र छोडेकी छ। आन्टीले आफ्नो ब्यागबाट एउटा खाम निकाल्दै भन्नुभयो, यो उसले भर्जिनियाबाट हिँड्ने बेलामा लेखेकी थिए। उसले भनेकी थिए कि जब उसको समय अन्तिम हुनेछ तब मात्र तिमीलाई यो दिनु। मैले त्यो खाम लिएँ। खाममा नाउ भनेर लेखिएको थियो, NOW। मेरो हात कापिरहेको थियो। म हस्पिटलको पार्किङ लटमा गएँ, जहाँ मेरो त्यही गाडी खडा थियो जसमा हामीले 7 दिन बिताएका थियौँ। गाडीको भित्र अझै पनि सिमरनको पर्फ्युमको बास्ना आइरहेको थियो। मैले त्यो खाम खोलेँ। भित्र सिमरनको सुन्दर हस्तलिपिमा लेखिएको थियो, नरेश, यदि तिमी यो पत्र पढ्दैछौ भने सायद म अब बोल्न सक्ने अवस्थामा छैन होला। हाम्रो यो 7 दिनको फिल्म अब दि एन्डतिर जाँदैछ, समाप्ततिर जाँदैछ। तर सम्झना राख, फिल्म सकिए पनि त्यसको प्रभाव मान्छेको मनमा रहिरहन्छ। तिमीलाई एउटा कुरा भनौँ, मलाई क्यान्सर भएको थाहा पाएपछि मैले भगवानसँग एउटै कुरा मागेकी थिएँ, हे भगवान, मलाई 7 दिनको साँचो माया देऊ, म हाँसेर जान तयार छु। भगवानले तिमीलाई पठाइदिनु भयो। म धेरै भाग्यमानी छु नरेश। पत्रको अन्त्यमा उनले एउटा यस्तो बाचा मागेकी थिइन् जसले मेरो आउने जिन्दगीको बाटो नै बदलिनेवाला थियो। उनले लेखेकी थिइन्, नरेश, तिमी कहिले एक्लो नबस्नु। यदि तिमीलाई मेरो यादले सतायो भने एउटा सानी नानीलाई एडप्ट गर्नु, उसलाई मेरो नाम दिनु र उसलाई सिकाउनु कि प्रेम के हो। म उसकै मुस्कानमा तिमीलाई हेरिरहनेछु। मेरो आँखाबाट आँसु गाडीको सिटमा खस्यो। सिमरनले आफ्नो अन्तिम समयमा पनि मेरो भविष्यको बारेमा सोचिरहेकी रहेछन्। कस्तो यो प्रेम, कस्तो समर्पण। म त्यही गाडीको स्टियरिङमा टाउको राखेर निकै बेर रोइरहेँ।
म हतार हतार गाडीबाट ओर्लिएर अस्पतालको कोठातिर दौडिएँ। मनमा एउटा डर थियो कि कतै मैले सिमुको अन्तिम मुस्कान पनि हेर्न नपाउने त होइन। जब म कोठामा पुगेँ, त्यहाँको माहौल एकदमै शान्त थियो। आन्टी सिमुको सिरानी नजिकै बसेर रुँदै हुनुहुन्थ्यो। डाक्टर र नर्सहरू मेसिनको ग्राफ हेरेर टाउको हल्लाइरहेका थिए। मैले सिमुको हात समातेँ। उनको हात अब हिउँ जस्तै चिसो भइसकेको थियो। मेरो स्पर्श पाएपछि उनले बिस्तारै आँखा खोलिन्। अक्सिजन मास्कभित्रबाट उनको सास निकै कष्टले चलिरहेको थियो। उनले मास्क हटाउने इसारा गरिन्। सिमु, नहटाउन, गाह्रो हुन्छ, मैले रुँदै भने। उनले बिस्तारै मास्क हटाइन् र एकदमै मधुरो स्वरमा भनिन्, अब यसको काम छैन नरेश। मलाई तिम्रो बासना सुँघ्नु छ, मलाई तिम्रो गन्ध सुँघ्नु छ, मलाई तिम्रो आवाज सुन्नु छ अन्तिम पटक। मैले उनलाई बिस्तारै आफ्नो अङ्गालोमा भेरेँ। मेरो आँसु उनको गालामा खसिरहेको थियो। उनले मेरो आँसु आफ्नो कमजोर औँलाले पुसिन्। नरेश, रोएको सुहाउँदैन तिमीलाई। हाम्रो 7 दिनको सम्झना कस्तो रमाइलो थियो है। त्यो नायग्रा फल्स, त्यो कोलोराडोको पहाड र तिमीले भरिदिएको त्यो माटोको सिन्दुर। उनको बोली बिस्तारै लरबराउन थाल्यो। उनले मेरो आँखामा हेरिन्। त्यो आँखामा अब कुनै पीडा थिएन, केवल एउटा असीम शान्ति थियो। नरेश, मलाई एउटा गीत सुनाउ न, त्यही ट्युसन पढ्दा तिमीले गुनगुनाउने गरेको। मलाई त्यो बेला कुन गीत थियो भन्ने ठ्याक्कै याद आएन, तर मैले आँसु पुस्दै एउटा पुरानो नेपाली धुन गुनगुनाउन थाले। लहनाले जुरायो कि पाहनाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया। मेरो आवाज कापिरहेको थियो। सिमरनले बिस्तारै आँखा चिम्लिन्। उनको अनुहारमा एउटा यस्तो सन्तुष्टि थियो, मानौ उनले यो संसारमा पाउनुपर्ने सबै कुरा पाइसकेकी थिइन्। एक्कासी मेसिनको आवाज टुँ गरेर एउटा लामो स्वरमा बज्न थाल्यो। मुटुको धड्कन देखाउने त्यो सिधा रेखाले मेरो सारा संसार सिद्ध्याइदियो। सिमु, सिमु, आँखा खोल न सिमु, म चिच्याएँ, तर उनी बोलिनन्। डाक्टरले आएर उनको नाडी छामे, आँखा चेक गरे र मेरो काँधमा हात राखेर भने, टाइम अफ डेथ 7:45 AM। मेरो लागि समय त्यहीँ रोकियो। बाहिर सूर्य पूर्ण रूपमा उदायो होला, सहरका गाडीहरू गुड्न थाले होलान्, मानिसहरू काममा निस्किए होलान्, तर मेरो लागि सबै कुरा शून्य भयो। म त्यहीँ उनको मृत शरीरमा टाउको राखेर घन्टौँसम्म रोइरहेँ। आन्टीले मलाई उठाउन खोज्नुभयो, तर मलाई लाग्यो यदि मैले यो हात छोडिदिएँ भने सिमु सधैँका लागि हराउने छिन्। सिमुले 7 दिन 7 रातको बाचा पूरा गरेकी थिइन्। उनले मलाई 10 वर्षको प्रेम केवल 168 घण्टामा दिएर गइन्। उनले मलाई एउटा यस्तो उपहार दिइन् जसको मूल्य मैले जिन्दगीभर चुकाउनु पर्ने थियो। त्यो हो उनको अभाव। अस्पतालको प्रक्रिया सकिएपछि उनको अन्तिम संस्कार कोलोराडोमै गरियो। आन्टीले भन्नुभयो, उसलाई यी पहाडहरू मन पर्थ्यो बाबु, उसलाई यही माटोमा मिल्न देऊ। जब उनको पार्थिव शरीरलाई आगोले छोप्यो, मलाई लाग्यो मेरो शरीरको आधा भाग पनि त्यहीँ जलिरहेको छ। त्यो साँझ म र आन्टी एक्लै थियौँ। आन्टीले भन्नुभयो, बाबु, सिमरनले तिम्रो लागि एउटा अर्को सरप्राइज पनि राखेकी थिए। भर्जिनियाको घरमा उसको एउटा सानो बाकस छ, त्यहाँ गएपछि मात्र खोल्नु ल। मैले सिमुलाई विदा गरेँ, तर उनको यादलाई साथमा लिएर म फेरि त्यहीँ एक्लो भर्जिनिया फर्किनु पर्ने थियो। तर अब म पहिलाको जस्तो ब्याचलर केटो थिइनँ। म एउटा अधुरो कथाको लेखक भइसकेको थिएँ। कोलोराडोको त्यो चिसो चिहान र आगोको लप्काइलाई पछाडि छोडेर म फेरि त्यहीँ भर्जिनिया फर्किएँ। तर यो पटक म एक्लो थिइनँ। मेरो गाडीको सिटमा सिमुको त्यही रातो डायरी र उनको शरीरको अन्तिम अंश अलिकति खरानी थियो। भर्जिनियाको त्यो ग्यास स्टेसन जहाँ म पहिला काम गर्थेँ, अब मलाई कुनै बिरानो ग्रह जस्तो लाग्न थाल्यो। जिन्दगीको त्यो 7 दिनले मलाई यति धेरै उचाइमा पुर्याएको थियो कि अब मलाई यो धरतीका ससाना कुराहरूमा कुनै रुचि बाँकी थिएन। म सिमुको आन्टीको घरमा गएँ। घर सुनसान थियो। सिमुले सधैँ बस्ने गरेको त्यो सोफा, उनी हाँस्ने गरेको त्यो किचन सबै त्यस्तै थियो, तर त्यहाँ सिमुको सुगन्ध मात्र बाँकी थियो। अब आन्टीले मलाई सिमुको कोठामा लैजानु भयो र एउटा काठको पुरानो बाकस देखाउनु भयो। उसले यो तिम्रो लागि मात्र भनेर राखेकी थिए बाबु, आन्टीले गहभरि आँसु पार्दै भन्नुभयो र मलाई एक्लै छोडिदिनु भयो। मैले काप्दै गरेको हातले त्यो बाकस खोले। बाकसभित्र केही पुराना सामानहरू थिए। हाम्रो ट्युसन सेन्टरको एउटा च्यातिएको नोट कपी, मेरो एउटा पुरानो रुमाल, जुन मैले 10 वर्ष अघि भुलेको थिएँ, र एउटा ब्याङ्कको कागजात। तर सबैभन्दा माथि एउटा चिठी थियो। चिठीमा लेखिएको थियो, नरेश, मेरो यो 7 दिनको नाटकको अन्तिम दृश्य यही हो। यो बाकसमा मेरो 10 वर्षको सम्पत्ति छ, तर यो सम्पत्ति पैसा होइन, यो त हाम्रो भविष्यको जग हो। मैले आफ्नो नाममा भएको केही बचत र यो घरको एउटा हिस्सा तिम्रो नाममा गरिदिएको छु, तर एउटा शर्तमा। यो पैसाले तिमीले एउटा यस्तो घर बनाउनु जहाँ आमा बुवा नभएका नानीहरूले आश्रय पाउन् र त्यहीँ तिमीले मेरो सिमुलाई भेट्नेछौ। मैले चिठीको तल हेरेँ। त्यहाँ एउटा सानो बच्चाको लुगा र एउटा बट्टाले भरेको मोजा राखिएको थियो। सिमुले आफ्नो मृत्युलाई केवल एउटा अन्त्य मात्र ठानेकी रहेनछन्, उनले त मेरो लागि एउटा नयाँ संसारको योजना बुनेकी रहेछन्। म यति धेरै रोएँ, यति धेरै कि मेरा आँसुले त्यो चिठीका अक्षरहरू पनि धमिलो बनाए। कस्तो यो प्रेम जसले आफूलाई सकिएर पनि अर्कोलाई बाँच्ने आधार दिन्छ। कस्तो यो समर्पण जसले आफ्नो चिहानमा पनि अरूको लागि फूल रोप्ने सोच्छ। केही महिनापछि मैले सिमुको इच्छा अनुसार नै एउटा सानो बालगृहको सुरुवात गरेँ, भर्जिनियाको व्यस्तताबाट टाढा एउटा शान्त ठाउँमा। र एक दिन मैले एउटा अनाथालयबाट 3 महिनाकी एउटी सानी नानीलाई एडप्ट गरेँ। जब मैले पहिलो पटक उनलाई आफ्नो काखमा लिएँ, उसले मलाई हेरेर त्यसरी नै मुस्कुराई जसरी सिमुले नाइग्रा फल्सको अगाडि मुस्कुराएकी थिइन्। मैले उसको कानमा सुस्तारी भने, तिम्रो नाम सिमरन। आज मेरो जिन्दगीमा ती 7 दिन र 7 रातहरू एउटा सपना जस्तै लाग्छन्, तर जब म उनको सिउँदोमा लगाएको त्यो रक्की माउन्टेनको माटोको दाग सम्झन्छु, मलाई विश्वास लाग्छ कि सिमु कतै गएकी छैनन्। उनी त मेरो हरेक सासमा, मेरी सानी सिमुको मुस्कानमा र म भित्रको यो असीम प्रेममा जीवित छिन्। 7 दिनको त्यो यात्राले मलाई यो सिकाएर गयो कि जिन्दगी कति लामो छ भन्ने कुराले अर्थ राख्दैन, जिन्दगी कति गहिरो छ भन्ने कुराले मात्र अर्थ राख्छ। कसैलाई 70 वर्षमा नमिल्ने माया मलाई त्यो 7 दिनमा मिल्यो र त्यही 7 दिनको यादको सहारामा म अब 7 जुनीसम्म काट्न सक्ने भएको थिएँ। सिमु, तिमी जहाँ छौ खुसी रहनु। हाम्रो यो 7 दिन 7 रातको कथा यहीँ सकियो होला, तर हाम्रो प्रेमको महाकाव्य भर्खर सुरु भएको छ। शुभ प्रभात मेरी सिमु। कस्तो लाग्यो तपाईहरूलाई यो अडियो बुक, अडियो नोभल? आशा छ तपाईहरूलाई पहिला जस्तै मन पर्यो होला। कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईहरूसँग पनि यस्तै कथाहरू अडियो बुकका लागि नोभलहरू लेख्नु भएको छ भने पठाउन नभुल्नुहोला, म वाचन गर्नेछु। केही बिग्रिएको छ भने पनि पठाउन नभुल्नुहोला, म सच्याउनेछु। थोरै लेख्नु भएको छ भने पनि पठाउन नभुल्नुहोला। तपाईहरूले अनुमति दिनुभयो भने म त्यसलाई लामो बनाएर 30 मिनट 1 घन्टासम्मको बनाएर वाचन गर्नेछु। सबै कुरा arjunsubediofficial@gmail.com मा पठाउनुहोला है। हस्त, यति भन्दै बिदा चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। नमस्ते।